राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानव अधिकार हनन हुन नहुने बताएकी छन्।
पछिल्लो समयमा आम नागरिकहरूमाथि जसले प्रश्न गर्छ तिनलाई चाहिँ राज्यले प्रवृत्त धारणा राखेर पक्रिने, अनुसन्धानको नाममा यो एक्सेसिभ थुनामा राख्ने अनि बल्ल अभियोजन गर्न जुन प्रवृत्ति बढिरहेको छ, यसको बारेमा म विषय उठान गर्न चाहन्छु। यो मानवाधिकारको गम्भीर उल्लङ्घन भएका विषयहरू हुन्, हाम्रो समितिको क्षेत्राधिकार पनि हो।
मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले हिरासतमा लैजाँदै गर्दा मानव अधिकार हनन भएको समेत समितिले हेर्नुपर्ने बताइन्।
कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भयो कि भएन त्यो बारे पनि यो समितिले हेर्नुपर्ने, चर्चा गर्नुपर्ने र यो समितिको क्षेत्राधिकार भएको कारणले आज संयोगले गृहमन्त्रीज्यू, आइजिपी सर सबैको उपस्थिति भएको कारणले गर्दाखेरि मैले यो विषय आज यहाँ उठान गरेँ।
यसअघि सोमबार साँझ स्ट्याटस लेख्दै सोविताले आशिका तामाङबारे बोलेकी थिइन्। उनले आशिकाको पक्षमा बोल्दै आशिका तामाङ माथिको ज्यादती बन्द गर्न सरकारलाई भनेकी छन्। त्यसको भोलिपल्ट अर्थात् आज मंगलबार समितिमा बोल्दै उनले यस्तो भनिन्।
कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनका लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ नै अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखिएको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने, न्यायिक निकायले भोलि त्यो अपराध हो वा होइन भन्ने कुरा पुष्टि त भोलि गर्छ गर्छ नि, तर आज चाहिँ कसुरदार नै हो भने जसरी सजाय भोग्न बाध्य पार्ने, अगाडि नै त्यो कस्टडीमा लिने भनेको त उसले त भोलि ऊ अपराधी होइन रहेछ, उसले केही पनि सजाय भोग्नु परेन भनेदेखि त आज जो कस्टडीमा बस्यो उसलाई त उसको त त्यो मानवाधिकार हनन भयो नि, उसको स्वतन्त्रता हनन भयो नि।
उनले पछिल्लो समय मानव अधिकारको गम्भीर उल्लङ्घनबारे समेत समितिलाई ध्यानाकर्षण गराइन्। उनले 3 वर्षभन्दा कम सजाय हुने कसुरमा थुन्ने र त्यसपछि मात्र अभियोजन हुने काम हुँदा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको बताइन्।
यो 3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ, कसैलाई अभियोजन गर्नै छ, राज्यले अभियोजन गर्न पाउँछ, कसैलाई लाग्यो राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि।
सोविताले लेखेको स्ट्याटस यस्तो छ। देशको भूगोल सुन्दर छ, तर जनता गरिब, अन्याय र असमानताको साङ्लोमा जेलिएका छन्। भ्रष्टाचारको साम्राज्य यस्तो छ कि सत्ताधारीहरू जनताको दुःख र पीडामाथि सत्ताको सुपारी खेल्दैछन्। एउटा नागरिकले सरकारलाई बारम्बार आग्रह गर्यो, यहाँ ठगी भइरहेको छ, नियन्त्रण गर, हाम्रो आवाज सुन, हाम्रो पीडा बुझ, हाम्रो समस्या समाधान गर। तर सरकारलाई त्यो पीडाले छोएन, छुँदै त छोएन। अन्तत त्यो नागरिकले सहन नसकेर सडकमा आवाज उठायो। त्यो आवाज आक्रोशले भरिएको पीडा थियो। सरकारले सुन्नै नसक्ने चर्को चिच्चाहट थियो। विद्रोहको शैलीमा प्रश्न हुन सक्छ, तर नियत केवल सामाजिक न्याय थियो। यहाँ सरकारले के गर्यो? समस्याको समाधान खोज्नुको साटो त्यो आवाज उठाउनेलाई नै अपराधी करार गर्यो। काखमा दुधे बालक भएकी आमालाई हत्कडी लगायो। सरकारले आमाको ममतामाथि बुट बजार्यो, अबोध बच्चाको काख खोसिदियो। सरकारले आफ्नो दायित्व बिर्सियो। समस्याको जड बनेर सत्ताको ढालले जनताको आवाजलाई दबाउन थाल्यो। यो केवल दुःखद होइन, यो लज्जास्पद हो। यस्तो शासन गर्दैछ सरकार, जहाँ बोल्ने अधिकार त छ, तर सत्य बोल्दा कैद हुन्छ। आखिर यो देश त शासकको मात्र रहेछ, कुशासनको पराकाष्ठ। आशिका तामाङमाथिको ज्यादती बन्द गर सरकार।
पब्लिकहरू एकदमै फ्रस्ट्रेट भएर आवाज उठाइरहेका छन्, यो भएन त्यो भएन भनिरहेका छन्। अनि त्यो यो भएन त्यो भएन भनेको कुराहरूलाई सरकारले आफूले समाधान गर्न सकेको छैन, आफूले सर्भिस राम्रोसँग प्रोभाइड गर्न सकेको छैन। अनि त्यसमा चाहिँ पब्लिक अति भएपछि फ्रस्ट्रेट भएर बाहिर निस्केर अलिकति हुनसक्छ, अलिकति चिच्याट शैलीमा, अलिकति आक्रोशित शैलीमा प्रस्तुत भएको हुनसक्छ। त्यस्ता मुद्दाहरूमा अभद्र व्यवहारमा समाएर मुद्दा चलाउने भनेको चाहिँ र उनीहरूलाई केही समय कस्टडीमा राख्ने अनुसन्धान गर्ने नाममा उनीहरूलाई यसरी कस्टडीमा राख्ने भनेको यो मानवाधिकारको उल्लङ्घन हो।
अभद्र व्यवहार मुद्दामा माघ 2 गते पक्राउ परेकी आशिका तामाङ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सोमबार 10,000 धरौटीमा रिहा हुने बित्तिकै सोमबार फेरि पक्राउ परिन्। भक्तपुरको जगाती स्थित प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा भएका कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाउन फेरि प्रहरीले पक्राउ गरेको थियो।